Nepal 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस विभिन्न कार्यक्रम गरी सम्पन्न। राष्ट्रपति पौडेलद्वारा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको शुभकामना व्यक्त। लामो छलफल र बहसपछि कांग्रेस महाधिवेशनमा सर्वसम्मति। 15औं महाधिवेशनसँगै चुनावी प्रचारमा पनि जुट्ने। समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रम मंसिर 21 गतेदेखि सुरु हुने। भाग लिन चाहने राजनीतिक दलले मंसिर 21 देखि 23 गतेसम्म निवेदन दिन सक्ने। बंगलादेशकी हसिना र बहिनीकी छोरी ट्युलिप सिद्दिक भ्रष्टाचारमा दोषी ठहर। शेख हसिनालाई 5 वर्ष, ब्रिटिश सांसद भतिजीलाई 2 वर्ष जेल। र एनपीएल दोस्रो संस्करण अन्तर्गतको खेलमा पोखरा एभेन्जर्सको जित। पोखरा एभेन्जर्सद्वारा कर्णाली याक्स 34 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले अपाङ्गता भएका व्यक्तिको संवैधानिक तथा कानूनी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइको सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै उहाँले शिक्षा, स्वास्थ्य र रोजगारीको अवसरबाट वञ्चित अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी राज्यबाट प्रदान गरिने सबै सुविधा र अवसरमा समान पहुँच स्थापित गर्न जरुरी भएको बताउनु भएको हो। नेपालको संविधानले अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक सुनिश्चित गरेको छ। संविधानले समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समान, समृद्ध र न्यायपूर्ण समाजको निर्माण गर्ने अपेक्षा गरेको उहाँको भनाइ थियो। अपाङ्गताका आधारमा गरिने सबै प्रकारका विभेदलाई निषेध गर्दै अर्थपूर्ण रूपमा मानवीय सहभागिता गराउने मनसाय संविधानले लिएको छ। अपाङ्गता भएका व्यक्तिहरूप्रति समाजमा रहेका नकारात्मक भावनामा परिवर्तन ल्याई समावेशिता, समानता, मानव अधिकार पहुँच योग्य वातावरण एवं भेदभावविहीन समाजको निर्माण गर्दै अपाङ्गता भएका व्यक्तिहरूको न्यायपूर्ण सहभागिता सुनिश्चित गर्न सरकार, परिवार, समाज तथा संघ संस्थाहरूको एकल र सामूहिक भूमिका अभिवृद्धिमा यस दिवसले थप बल पुर्याउने विश्वास आफूलाई लागेको उहाँको भनाइ थियो। संयुक्त राष्ट्र संघको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिकका दिन विश्वभर अपाङ्गता अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम मंसिर 21 गतेदेखि सुरु हुने भएको छ। निर्वाचन कार्यक्रम अनुसार समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दलले मंसिर 21 देखि 23 गतेसम्म निवेदन दिन सक्ने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्राप्त भएका निवेदन उप अध्ययन गरी मंसिर 26 गतेसम्म स्वीकृत गरिने उहाँले बताउनुभयो। त्यसैगरी आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकिएको छ भने माघ 4 गते प्रारम्भिक सूची प्रकाशित गरिने प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। उहाँले प्रारम्भिक सूची उप दाबी विरोध र उजुरीको छानबिन गरी माघ 20 गते उम्मेद्वारहरूको बन्द सूची अन्तिम प्रकाशन गरिने बताउनुभयो।
निर्वाचन कार्यक्रम अनुसार यो मङ्सिरको 21 गतेदेखि 23 गतेसम्म समानुपातिक निर्वाचन प्रयोजनका लागि दलको दर्ताको लागि निवेदन पेश गर्ने, भाग लिन चाहने दलहरूले निवेदन पेश गर्ने अवधि मङ्सिर 21 गतेदेखि 23 गतेसम्म तोकिएको छ। त्यसरी प्राप्त निवेदन उप छानबिन गरेर यसलाई अन्तिम रूप दिने, दलको नाम स्वीकृत गर्ने यो काम चाहिँ 26 गतेसम्ममा पुरा हुनेछ। 24-25 सम्म छानबिन गरेर 26 गते पुरा हुनेछ।
विद्यमान कानून अनुसार प्रतिनिधि सभाका 275 सदस्यको चयन प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। प्रतिनिधि सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन एक समानुपातिक प्रतिनिधित्वद्वारा गरिने कानूनी व्यवस्था रहेको छ। प्रत्यक्षतर्फ भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका रहेको छ। सरकारले जेनजी आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्यविधि 30 दिन थप गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मंगिर 15 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भाद्र 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण गर्न गठित समितिको कार्यविधि थप गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै अर्थ मन्त्रालयका राजस्व सचिव भूपाल बराललाई कार्यकारी सञ्चय कोषको सञ्चालन समितिको अध्यक्ष पदमा नियुक्त गर्ने र लुम्बिनी विकास परिषदको सदस्य सचिव पदमा दीपक श्रेष्ठलाई मनोनित गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो। त्यसैगरी बैठकले प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको अनुसूची र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको अनुसूचीमा हेरफेर गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो।
सञ्चालन सम्बन्धी प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना र निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्य अवधि 30 दिन थप गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालयका राजस्व सचिव श्री भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय भएको छ। भारतको नयाँ दिल्लीमा 2082 मङ्सिर 22 गते आयोजना हुने नेपाल भारत बीच पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको पाँचौं बैठकमा सहसचिव श्री शिवराम पोखरेलको संयोजकत्वमा नेपाली प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। प्रधान।
त्यस्तै बैठकले नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने र एकजना महासेनानीको राजीनामा स्वीकृत गरेको छ भने लिखु गाउँपालिका नुवाकोटको केन्द्र वडा नम्बर 3 भलादमी डाँडामा परिवर्तन गरी वडा नम्बर 4 गढखारमा कायम गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशनसँगै चुनावी प्रचारमा पनि जुट्ने भएको छ। लामो रस्साकसीपछि कांग्रेसले पार्टीको 15औं महाधिवेशन आउँदो पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने कार्यतालिका सहितको निर्णय गरेको हो। पार्टीभित्र संस्थापन र इतर पक्षबीच चुनाव अगाडि वा पछाडि तथा विशेष र नियमित कुन महाधिवेशन गर्ने भन्ने विषयमा 1.5 महिनादेखि बहस केन्द्रित थियो। पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले अब महाधिवेशनसँगै चुनावको पनि विषय सँगसँगै लिएर गाउँ जाने बताउनु भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले लामो समय र बहसपछि महाधिवेशनमा सर्वसम्मति भएको बताउँदै अब सबै मिलेर 15औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न र चुनावमा लाग्न एकताबद्ध भएर कसरी अगाडि बढ्न सकिन्छ भनेर सबैलाई आग्रह गर्नुभएको छ। यसैबीच कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महाधिवेशनका लागि समय निकै कम भएको बताउनु भएको छ। पत्रकारसँगको कुराकानीका क्रममा समय कम भए पनि अब पार्टीका नेता कार्यकर्ता सबै महाधिवेशनको तयारीमा जुट्नुपर्ने अवस्था आएको उहाँको भनाइ थियो।
अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय अपाङ्ग महासंघ लगायत विभिन्न संघ संस्थाले बुधबार काठमाडौँमा प्रभात फेरीको आयोजना गरेका थिए। प्रभात फेरीपछि भ्रिकुटी मण्डपमा मूल समारोहको आयोजना गरिएको थियो। मूल समारोहलाई सम्बोधन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। वर्तमान सरकारको कार्यकाल छोटो रहे पनि अपाङ्ग महासंघसँग छलफल गर्दै आवश्यक ऐन कानून निर्माण गरिने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री खरेलले 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेटका साथ सरकार गठन भएकाले जसरी भए पनि निर्वाचन सम्पन्न गर्ने दावी गर्नुभयो। निर्वाचनका लागि सरकारले उचित वातावरण बनाइसकेको उहाँको भनाइ छ। उहाँले सुशासन, भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा वर्तमान सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो।
भएर जसरी आएका छौँ, हाम्रो अवधि तोकिएको छ 6 महिनाको, त्यसमध्ये पनि हामीले गर्नुपर्ने दायित्व पनि हामीलाई राज्यले स्पष्ट रूपमा म्यान्डेट दिएको छ। त्यो दायित्व भनेको के हो भने फागुन 21 मा चुनाव गर्नुपर्नेछ। त्यो चुनाव जसरी पनि हुँदैछ, यो सन्देश यहाँहरूले पनि दिनुहोला। चुनावको सम्पूर्ण वातावरण बनिसकेको छ र सरकार चुनाव गराउने प्रक्रियामा अगाडि बढेको छ। निर्वाचन आयोगले चुनाव गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ र त्यो वातावरण सरकारको तर्फबाट बनाउने कुरामा सबै तयार भएको छ। सरकार यसमा दृढ छ।
अपाङ्गता भएका नागरिकहरूको हक अधिकार प्रवर्धनका लागि विश्वभर संयुक्त राष्ट्रसंघको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिखका दिन अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। यस वर्ष यस दिवसको नारा अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन तय गरिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आसन्न महाधिवेशनले पार्टीलाई एक ढिक्का बनाउने बताउनु भएको छ। बुधबार प्रेस चौतारी नेपालले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा आयोजना गरेको संचारकर्मीसँगको संवाद कार्यक्रममा पौडेलले 11औं महाधिवेशनको अन्तिम दिनसम्म एमालेका कुनै ध्रुव नहुने बताउनु भएको हो। उहाँले एमाले पार्टीको आन्तरिक जीवन कुनै समस्यामा नभएको स्पष्ट पार्नुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा फेरि पनि पार्टी अघि बढ्ने जिकिर गर्नुभयो। महाधिवेशनमा सहभागी हुँदा आफू एमालेको सदस्य मात्र हुने बताउँदै पौडेलले आफू लाखौं कार्यकर्ता जस्तै कार्यकर्ता भएको बताउनुभयो। उहाँले अध्यक्ष र महासचिव बाहेकका पदमा आफ्नो उम्मेदवारी दर्ता हुने उल्लेख गर्नुभयो। एमाले विरुद्ध चौतर्फी घेराबन्दी भएको बताउँदै पौडेलले तर ती घेराबन्दी गर्नेलाई जनताले घेराबन्दी गर्ने स्पष्ट पार्नुभयो।
के भन्छ यो चाहिँ स्थान हद तोकेर अनि अनेक प्रकारका चाहिँ के भनेदेखि चाहिँ त्यो चिज गरेर अनि त्यसपछि दलहरूलाई नियन्त्रण गरेर बहुदलीय व्यवस्थामा चुनाव, दलहरूका गतिविधिमा चाहिँ नियन्त्रण गरेर अनि चाहिँ बहुदलीय प्रणाली अन्तर्गतको चुनाव, यो सङ्गतिपूर्ण भएन। त्यस कारणले चुनाव गर्ने भने चुनाव गर्ने बाटोमा हिँड्नु पर्यो, दलहरूलाई निर्वाध ढङ्गले चाहिँ आफ्नो गतिविधि गर्न दिनु पर्यो, दलहरू जनताका माझमा जानु पर्यो, जनताको विश्वास उनीहरूले जित्न पाउनु पर्यो। निर्वाध रूपमा चाहिँ निर्वाचनमा भाग लिने परिस्थिति हुँदैन, शान्ति सुरक्षाको प्रत्याभूति हुनु पर्यो। क्रिमिनलहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ सडकमा चाहिँ मैमत्त भएर हिँडिरहेका छन् अहिले पनि, उनीहरूलाई नियन्त्रणमा लिनु पर्यो। हतियार।
फरक प्रसंगमा उहाँले अहिले संविधान लीक बाहिर भएकोले त्यसलाई लीकमा ल्याउनु पर्ने बताउनुभयो। सरकार चुनाव गराउने मनस्थितिमा नरहेको बताउँदै उहाँले चुनाव भन्ने भन्दा पनि गर्ने कुरा भएको बताउनुभयो। रौतहटमा 1,18,000 रुपैयाँ बराबरको नक्कली नोटसहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्लाको ईशनाथ नगरपालिका 4 लतमरी टोलमा खोटा नेपाली मुद्रा लिएर हिँडिरहेका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। मठिया महुलिया प्रहरी चौकी र सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट मठियाबाट खटिएको संयुक्त गस्ती टोलीले मंगलबार अपराह्न करिब 4:30 बजे भारततर्फबाट नेपाल प्रवेश गरिरहेको BR 05 AT 0983 नम्बरको मोटरसाइकल चेक जाँचका लागि रोक्न खोज्दा ती युवकहरू खेततर्फ भाग्न खोजेका थिए। भाग्ने क्रममा उनीहरूले नेपाली 1000का 118 थान जाली नोट फालेर उम्कन प्रयास गरे पनि प्रहरीले तत्कालै पछ्याउँदै तिनैजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घटनास्थलमै फालिएको खोटा नोट र प्रयोग गरिएको मोटरसाइकल संकलन गरी सुरक्षित गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेहरूमा देवाही गुनाही नगरपालिका 4 का अन्दाजी 20 वर्षीय अजय पटेल, त्यही स्थानका 21 वर्षीय गेनालाल पटेल तथा भारत बिहार मोतिहारी पूर्वी चम्पारण वडा नम्बर 2 कुडुवा चैनपुरका 23 वर्षीय जयप्रकाश कुमार छन्। उनीहरूलाई प्रारम्भिक बयानका लागि प्रहरी चौकी मठिया महलियामा राखिएको छ। सीमावर्ती क्षेत्रको फाइदा उठाउँदै खोटा नोट नेपाली बजारमा आपूर्ति गर्ने उद्देश्यले नक्कली नोट भारतबाट ल्याइएको हुन सक्ने प्रहरीको अनुमान छ। घटनास्थलमा फेला परेको 3वटा मोटरसाइकल, फोन र मोटरसाइकल समेत नियन्त्रणमा लिएको र थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइड बडी विमान खरिद प्रकरणमा विशेष अदालतको फैसलामा चित्त नबुझेको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगले पूर्व पर्यटन मन्त्री तथा नेपाली कांग्रेसका नेता जीवन बहादुर शाही सहितका प्रतिवादीलाई सफाई दिने तथा कम सजाय तोक्ने विशेष अदालतको फैसला चित्त बुझ्दो नभएको भन्दै सर्वोच्चमा पुनरावेदन दर्ता गराएको हो। नेपाल वायु सेवा निगमका लागि दुईवटा वाइड बडी विमान खरिद गर्दा भ्रष्टाचार भएको दावी सहित अख्तियारले यसअघि दायर गरेको मुद्दामा विशेष अदालतले गएको वर्ष फैसला सुनाएको थियो। फैसलामा केही प्रतिवादीलाई दोषी ठहर गरिए पनि जीवन बहादुर शाही लगायतका केही प्रतिवादीलाई सफाई दिएको र दावी अनुसारको बिगो तथा सजाय नभएको भन्दै अख्तियार सर्वोच्च पुगेको हो। अख्तियारले वाइड बडी खरिद प्रकरणमा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपैयाँ 85 पैसा भ्रष्टाचार भएको दावी गरेको छ। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलद्वारा जारी विज्ञप्तिमा विमानको भारवहन क्षमता र मूल्य वृद्धिका नाममा बदनियतपूर्ण ढंगले रकम भुक्तानी गरेर भ्रष्टाचार गरेको उल्लेख छ। प्रहरीले गुण एयरलाइन्सका सञ्चालक राजेन्द्र शाक्यलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उहाँलाई पक्राउ गरेको एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। बुधबार उहाँलाई प्रहरीले ललितपुरको जावलाखेलबाट पक्राउ गरेको हो। उहाँमाथि प्रभु बैंक लिमिटेडलाई नोक्सानी पुर्याएको घटनामा संलग्न भएको आरोप लागेको छ। यसअघि सीआईबीले प्रमुख बैंककै सीईओ अशोक शेरचन सहित 3 जनालाई पक्राउ गरिसकेको छ भने उनीहरूमाथि सीआईबीले बैंकिङ कसुर ऐन अनुसार म्याद थप गरी अनुसन्धान समेत अघि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको कटहरिया नगरपालिकामा सार्वजनिक रकम दुरुपयोग भएको प्रमाण भेटिएपछि 7 जना कर्मचारी र एक संस्थामाथि काठमाडौँ स्थित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका अनुसार मुद्दा दायर गरिएका कर्मचारीमा तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत रामप्रकाश शाह, सहायक लेखापाल विवेक कुमार साहनी, सहायक पाँचौं स्तरका कर्मचारी राम नरेश प्रसाद यादव, कम्प्युटर अपरेटर उमेश कुमार दास, खरिदार कौशल किशोर चौधरी, छोटेलाल मिश्र लगायत गरी 7 कर्मचारी रहेका छन्। त्यसैगरी काठमाडौँ स्थित सरिता फाउन्डेसन र सो संस्थाकी निर्देशक सरिता कुमारी शाह विरुद्ध पनि भ्रष्टाचार मुद्दा दर्ता गरिएको छ। अख्तियारका अनुसार तत्कालीन मेयर सियाराम कुशवाहाको कार्यकालमा आर्थिक वर्ष 2077-78मा नगरसभाले स्वीकृत नै नगरेको बजेटबाट सरिता फाउन्डेसनको नाममा 5 लाख रुपैयाँको मिलेमतोमा रकम हिनामिना गरिएको उजुरी परेपछि आयोगले अनुसन्धान चलाएको थियो। अनुसन्धानबाट उक्त रकम अनियमित रूपमा भुक्तानी लिइदिई नगरपालिकालाई 9,98,921 रुपैयाँ बराबरको क्षति पुगेको पुष्टि भएको आयोगले जनाएको छ। आयोगले सबै अभियुक्तसँग प्रति व्यक्ति 9,98,921 रुपैयाँ बिगो असुल गर्न माग गरेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 स्थित सिमरा पार्कमा पालिएका 3वटा हरिण मृत भेटिएका छन्।
पार्क परिसरमा तार जालीले घेरेर राखिएका 6 मध्ये 3वटा हरिण बुधबार बिहान मृत भेटिएका हुन्। पार्कका कर्मचारीले हरिण मृत अवस्थामा फेला पारेपछि डिभिजन वन र प्रहरीलाई जानकारी गराएका थिए। पार्क सञ्चालक थानीमाई वन उपभोक्ता समूहका कोषाध्यक्ष श्याम सुवेदीले चितुवा वा बाघले तार घेरा नाघेर हरिणलाई मारेको हुन सक्ने बताउनु भएको छ। कुन जनावरले आक्रमण गर्यो भन्ने खुलेको छैन, तर पार्कमा पालिएका 3वटा हरिण तिघ्राको मासु लुछेको अवस्थामा मृत भेटिएका थिए। अन्य 3वटा भने तार घेरा नाघेर भाग्न सफल भएका थिए। घटनापछि डिभिजन वन कार्यालय र इलाका प्रहरी कार्यालय सिमराको टोली पुगेर घटना मुचुल्का गरी मारिएका हरिणलाई खाल्डो खनेर पुरेको इलाका प्रहरी कार्यालयले जनाएको छ। ललितपुर महानगरपालिका 13 स्थित एकान्त कुनामा पिकअपले पैदल यात्रीलाई ठक्कर दिँदा पैदल यात्रीको मृत्यु भएको छ। मंगलबार राति यातायात कार्यालय अगाडि एकान्त कुनाबाट सातो बाटो जाँदै गरेको प्रदेश 301 024 च 9674 नम्बरको पिकअपले बाटो काट्दै गरेकी करिब 40 वर्षीय महिलालाई ठक्कर दिएको हो। दुर्घटनामा पैदल यात्रीको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। पिकअपले पैदल यात्रीलाई ठक्कर दिएपछि पैदल यात्री विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 01 031 च 4042 नम्बरको निजी कारमा ठोक्किन पुगेकी थिइन्। पैदल यात्रुलाई ठक्कर दिएपछि रोकिएको पिकअपको पछाडिबाट दुईवटा मोटरसाइकल समेत ठोकिएका थिए। ना 57 प 3921 नम्बरको मोटरसाइकल र प्रदेश 2 02 004 प 7246 नम्बरको मोटरसाइकल पछाडिबाट ठोकिएको प्रहरीले जनाएको छ। 3921 नम्बरको मोटरसाइकल चालक रौतहटको इसराथ नगरपालिका 3 घर भएका अनुराग प्रसाद कुशवाहा घाइते भएका छन् भने पिकअप चालक सिन्धुलीको सुनकोशी गाउँपालिका 6 घर भएका 19 वर्षीय हेमराज विक, कार चालक 28 वर्षीय सुशान्त महर्जन र 7246 नम्बरको मोटरसाइकल चालक धनुषा घर भएका 19 वर्षीय सुमित शर्मालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब अर्थ समाचार। यस वर्ष विभिन्न समयको बेमौसमी वर्षाका कारण कृषि तथा पशुपन्छीतर्फ क्षति पुग्दा धान सहित अन्य बालीको उत्पादनमा कमी आउने भएको छ। बेमौसमी वर्षाका कारण कृषि तथा पशुपन्छीतर्फ क्षति तथा हानि नोक्सानीको तथ्याङ्क विवरण संकलन तथा विश्लेषणको लागि गठन भएको समितिले कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा हालै प्रतिवेदन बुझाएको छ। प्रतिवेदन अनुसार बेमौसमी बर्खाबाट मुख्य गरी प्रभावित 5वटा प्रदेशमा प्रभावित कुल क्षेत्रफल 15,479 हेक्टरमा विभिन्न कृषि उत्पादन प्रमुख बाली धान सहित उखु, तरकारी र फलफूलको उत्पादनमा 1,27,383 मेट्रिक टन घटी हुने अनुमान गरिएको छ। झण्डै 3 अर्ब 54 करोड 61 लाख 4 हजारको आर्थिक क्षति पुर्याइएको अनुमान गरिएको छ, जसमा मध्य प्रदेशमा सबैभन्दा बढी 3 अर्ब 22 करोड 47 लाख 19 हजारको आर्थिक नोक्सानी भएको देखिन्छ। क्षतिका हिसाबले मध्य प्रदेश सबैभन्दा बढी प्रभावित भएको हो। मध्य प्रदेशको 8वटै जिल्लामा धान बालीमा क्षति भएको छ भने तरकारी, फलफूल, उखु र पशुधन पनि प्रभावित भएका छन्। कोशी प्रदेशमा 36 करोड 83 लाख 89 हजार बराबरको क्षति भएको छ, जसमा धान, तरकारी, अलैँची, अदुवा, केरा, आलु, चिया र कोदो बाली मुख्य छन्। बागमतीमा 2 करोड 4 लाख 54 हजार, गण्डकीमा 12 लाख 80 हजार र लुम्बिनीमा 1 करोड 56 लाख 14 हजारको क्षति भएको समितिका संयोजक तथा कृषि मन्त्रालयका सहसचिव जगन्नाथ तिवारीले जानकारी दिनुभयो। समितिले बाढी पहिरोबाट प्रभावित साना किसानको उत्थानका लागि पशुपन्छी पालन पुनर्स्थापना कार्यक्रम लागू गर्नुपर्ने सुझाव पनि दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिना र उनकी बहिनीकी छोरी बेलायतकी सांसद ट्युलिप सिद्दीकलाई सरकारी जग्गा टाउनसिप परियोजना सम्बन्धी भ्रष्टाचार आरोपमा ढाका विशेष अदालतले क्रमशः 5 वर्ष र 2 वर्षको जेल सजाय तोक्दै दोषी ठहर गरेको छ। विशेष न्यायाधीश रबिउल आलमले हसिनाले प्रधानमन्त्री पदको दुरुपयोग गरेको र सिद्दिकले आफ्नी ठूली आमालाई सरकारी परियोजनामा जग्गा प्राप्त गर्न प्रभावशाली रूपमा सहयोग गरेको ठहर गर्दै सजाय सुनाएको हो। यसै मुद्दामा सिद्दिककी आमा शेख रेहानालाई 7 वर्षको जेल सजाय सुनाइएको छ र अदालतले उनलाई परियोजनामा प्रमुख संलग्न व्यक्तिका रूपमा उल्लेख गरेको छ। यस प्रकरणमा अन्य 14 जना पनि संलग्न रहेको बताइएको छ। बेलायतको संसदमा लन्डनका ह्याम्पस्टेड तथा हाइगेट क्षेत्रको प्रतिनिधित्व गर्ने सिद्दिकले यी सबै आरोपहरू यसअघि नै अस्वीकार गर्दै यसलाई बनावटी आरोपमा आधारित राजनैतिक प्रतिशोध बताउँदै आएकी थिइन्। ठूली आमासँगको सम्बन्धकै कारण ठूलो राजनैतिक दबाव परेपछि उनले जनवरीमा मन्त्री पदबाट राजीनामा दिएकी थिइन्। पूर्व प्रधानमन्त्री हसिनालाई गत वर्ष जनविद्रोह दमनका क्रममा संलग्न मानवता विरुद्धका अपराधका लागि नोभेम्बरमा मृत्युदण्ड सुनाइएको छ भने उनी हाल भारतमा निर्वासनमा बसिरहेकी छिन्। त्यसैगरी सोही टाउनसिप परियोजनासँग सम्बन्धित 3वटा छुट्टै मुद्दामा ढाकाकै अर्को अदालतले नोभेम्बर 27मा हसिनालाई 21 वर्षको जेल सजाय सुनाइसकेको छ। उक्त फैसलामा उनका छोरा र छोरीलाई समेत 5-5 वर्षको जेल सजाय तोकिएको छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा पोखरा एभेन्जर्सले कर्णाली याक्सलाई 34 रनले हराएको छ। पोखराले दिएको 202 रनको लक्ष्य पछ्याएको कर्णालीले 19 ओभरमा 167 रन बनाएर सबै विकेट गुमाएको थियो। कर्णालीका मार्क वाटले 59 रन बनाए। पोखराका धनञ्जय लक्षण र ऋषि धवनले समान 3 तथा किरण थगुन्ना, सन्दीप छेत्री र कुशल भुर्तेलले समान 1 विकेट लिएका थिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रंगशालामा टस हारेर पहिला ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 201 रन बनाएको थियो। कर्णालीले जितका लागि 202 रनको लक्ष्य पाएको थियो। पोखराका एडम रोसिङटनले शतक बनाएका थिए। उनी 58 बलमा 108 रनमा अभिजित रहे। जोसन रोयले 46 रन बनाएका थिए भने कर्णालीका मार्क वाट र गुलसन झाले 1-1 विकेट लिएका थिए। यो जितसँगै पोखरा 5 खेलमा 4 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। प्ले अफमा पुग्ने आशालाई कायम राख्न टोलीले बाँकी रहेको 2 खेल जित्नुपर्नेछ। पराजित भएको कर्णाली 6 खेलमा 2 अङ्कसहित सातौं स्थानमा रहेको छ। कर्णाली प्ले अफको समीकरणबाट बाहिरिने पहिलो टोली बनेको छ। यही मंसिर 1 गतेदेखि सुरु भएको NPL 27 गतेसम्म चल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस विभिन्न कार्यक्रम गरी सम्पन्न। राष्ट्रपति पौडेलद्वारा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको शुभकामना व्यक्त। लामो छलफल र बहसपछि कांग्रेस महाधिवेशनमा सर्वसम्मति। 15औं महाधिवेशनसँगै चुनावी प्रचारमा पनि जुट्ने। समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रम मंसिर 21 गतेदेखि सुरु हुने। भाग लिन चाहने राजनैतिक दलले मंसिर 21 देखि 23 गतेसम्म निवेदन दिन सक्ने। बंगलादेशकी हसिना र बहिनीकी छोरी ट्युलिप सिद्दिक भ्रष्टाचारमा दोषी ठहर। शेख हसिनालाई 5 वर्ष, ब्रिटिश सांसद भतिजीलाई 2 वर्ष जेल। र NPL दोस्रो संस्करण अन्तर्गतको खेलमा पोखरा एभेन्जर्सको जित। पोखरा एभेन्जर्सद्वारा कर्णाली याक्स 34 रनले पराजित। हवस् त, जी नेपाल फोके न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल फोके टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Nepal 4K television अब तपाई सँगसँगै।